एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। 83 दिन कास्की जिल्ला अदालतको हिरासतमा बसेर बुझाइ छुटेका रासोपा सभापति रवि लामिछाने 2 दिन परिवारसँगको बसाइपछि अहिले फेरि 3 दिनदेखि काठमाडौँको हिरासतमा छन्। थुन्सेको बहस लम्बिएपछि हिरासत बसाइ समेत लामिछानेको केही दिन लम्बियो। हिजो सरकारी वकिलको कार्यालय नै खाली हुने गरी 11 जना प्रतिनिधि रवि लामिछानेको विपक्षमा कानुनी पैरवी गर्न पुगेपछि रवि लामिछानेले बेन्चमै सरकार आफूलाई फसाउन लागि परेको रूपमा व्याख्या गरे। अरू सरकारवादी मुद्दा नै प्रभावित हुने गरी सरकारी वकिलको अदालतमा जबरजस्त उपस्थित थियो। राज्यको निकाय कमजोर छ, राज्य भेटिन्न भन्नेहरूका लागि राज्यले प्रष्ट देखिने गरी लामिछानेको मुद्दामा उपस्थिति जनाएको छ। यतिबेला काठमाडौँ जिल्ला अदालतको 39वटा बेन्चमध्ये न्यायाधीश माधव अधिकारीको 6 नम्बर इजलास भने सबैको चासोको केन्द्र बनेको छ। सरकारी वकिलले बहस सकेर जाहेरीवालाका दुई अधिवक्ताले समेत बहस गरेका छन्। भोलि रवि लामिछानेको तर्फबाट दर्जनौं अधिवक्ताको प्रतिनिधित्व गर्दै पूर्व महान्याधिवक्ता द्वय सुशील पन्त र रमण श्रेष्ठले बहस छेड्नेछन्। अहिले कास्कीको 7 नम्बर बेन्चका न्यायाधीश नीतिश राईको आदेश नै सरकार पक्षले चित्त बुझाइ नरहेका बेला भोलि आदेश गर्ने न्यायाधीश माधव अधिकारी को हुन् भन्ने चासो समेत बढ्दछ। अधिकृतबाटै न्याय सेवामा प्रवेश गरेका न्यायाधीश अधिकारी विगत 1.5 वर्षदेखि जिल्ला अदालत काठमाडौँको 6 नम्बर बेन्च सम्हालिरहेका छन्। तल्लो तहबाटै न्यायिक सेवा सुरु गरेका न्यायाधीशका कैयौं आदेश र फैसला भए पनि भोलिको आदेशले भने रवि लामिछानेको भविष्य मात्रै निर्धारण गर्ने छैन कि न्यायाधीशलाई निर्विवादित बन्न समेत अहिलेको अवस्थामा भने कठिन छ। भक्तपुर जिल्लादेखि विभिन्न अदालतमा न्यायाधीशको भूमिका निर्वाह गरेका अधिकारी शान्त स्वभावका भए पनि रवि लामिछाने प्रकरणमा भने निकै कडा सुनिएका छन्। सरकारी वकिल र रवि लामिछाने पक्षका कानुन व्यवसायीको तालमेल मिलाउन समेत उनलाई हम्मे हम्मे परेको छ। 3 दिनदेखि अधिकारीको इजलासमा भिड मात्रै छैन कि कहिले रवि लामिछाने पक्षका कानुन व्यवसायीहरू न्यायाधीशमाथि जाई लाग्छन् भने सरकारी वकिलको हैरानीमा पनि उनी छन्। बहस गर्न समय निर्धारण गरे पनि उनले तोकेको समयमा बहस सकिएको छैन। त्यसो त पीडितको तर्फबाट वकालत गर्न पुगेका वरिष्ठ अधिवक्ताको सामना पनि उनले सम्भवतः पहिलोचोटि गरिरहेका छन्। इजलासको समयमा न्यायाधीशको भित्र बाहिर मात्र धेरै भएको छैन कि उनको बेन्चका सहयोगी समेत हैरान भएका छन्। रवि लामिछानेलाई इजलासमै पत्नी निकिता पौडेलले टीका लगाउँदादेखि सरकारी वकिलको कार्यालयले बयान नै नपढेको तर्क गर्दाको समेत उनी हैरानीमा छन्। त्यसो त जिल्ला अदालतको अनुभवले पुराना भए पनि हाई प्रोफाइल र चर्चित थुन्सेको बहस भने पहिलोचोटि उनले किनारा लगाउँदैछन्। न्यायाधीश अधिकारीले गर्ने अबको आदेश कस्तो होला भन्ने आम जिज्ञासा छ। यिनै न्यायाधीश सामु रवि लामिछानेका पक्षका कानुन व्यवसायीले जबरजस्त छाड्नुपर्ने कारणहरू प्रस्तुत गर्नेछन्। रवि लामिछानेलाई छाड्नुपर्ने पहिलो कारण कास्कीको 3 मुद्दामा धरौटीमा छुटेका नजिर नै हो। एउटै प्रकृतिका मुद्दामा न्यायाधीशले फरक आदेश गर्लान्। स्वर्णलक्ष्मी सहकारीकै सञ्चालक समेत रहेका दुई प्रतिवादी धरौटीमा छुटिसकेकाले रवि लामिछानेलाई पनि धरौटीमा छाड्न सकिने सम्भावना छ। त्यसो त सर्वोच्च अदालतको ठगी मुद्दामा आर्थिक लेनदेन भएकाले थुना बाहिरै राखेर समाधान खोज्नु भन्ने नजिर समेत रवि लामिछानेका लागि लाभदायक देखिन्छ। जिल्ला स्तरसम्म मुद्दाको प्रकृति हेरी प्रतिवादी उप न्यायाधीशले आफ्नै आदेश जारी गर्ने बाटो पनि खुला छ। यता रवि लामिछाने जस्तै प्रतिवादी रहेका जेबी राई विदेश भागे पनि पोखरामा धरौटीमा छुटेका पूर्व डीआईजी छविलाल जोशी पनि काठमाडौँ अदालतमा आइपुगेका छैनन्। रवि लामिछानेसँगै बयान धाएका जोशीको काठमाडौँमा मुद्दा चल्न किन ढिलाइ भइरहेको छ? पोखराबाट धरौटीमा छुटेका छविलाल जोशी कहाँ छन्? रवि लामिछानेलाई थुन्नुपर्ने छविलाल जोशीलाई छोड्न मिल्छ? बेन्चमै लफडाका लफडा आइलागेको काठमाडौँ जिल्ला अदालत 6 को इजलास भोलि तातिने पक्का छ। कतै राज्य पक्षले बुटोलमा थुन्नका लागि काठमाडौँको थुन्चेक लम्बाएको त होइन। आखिर रवि लामिछाने छुटाउन भन्दा थुनाउन अधिवक्ताको लर्को किन? रवि लामिछानेमाथि सिङ्गो महान्यायाधिवक्ताको कार्यालय किन लागिरहेको छ? जिल्ला अदालत परिसरमै दैनिक प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध नारा किन लाग्दैछ? कास्की जिल्ला अदालतमा खुलाबाट सिधै न्यायाधीश बनेकाको त आदेश विवादमा छ भने काठमाडौँका न्यायाधीशमाथि कस्तो प्रश्न उठ्ला? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ।
कास्की अदालतदेखि नै रवि लामिछानेका मुद्दामा उनलाई न्याय दिलाउन लागि परेका पूर्व न्यायाधिवक्ता द्वय रमण श्रेष्ठ र सुशील पन्त भोलि पनि काठमाडौँ जिल्ला अदालतमा उनलाई छुटाउन आदेश माग्दै बहसमा उत्रिँदैछन्। कास्कीमा त्यति बलियो मुद्दामा यिनै भेटरान कानुन व्यवसायीको बहस र तर्कबाटै रवि लामिछाने छुट्ने आधारहरू पनि तय भएको जस पाएका उनीहरू भोलि पनि काठमाडौँ जिल्ला अदालतमा उनलाई सोही ढङ्गले न्याय दिलाउन लागि पर्नेछन्। कास्कीमा सरकारी वकिल कार्यालयको अभियोजनमाथि नै प्रश्न उठाउँदै राज्यको प्रतिशोध प्रमाणित हुने तथ्यहरू समेत पेश गरेका उनीहरू भोलि पनि रवि लामिछानेलाई साधारण तारिक या त धरोटीमा रिहा गराउने उद्देश्यसहित न्यायाधीश सामु प्रस्तुत हुनेछन्, जहाँ उनीहरू प्रतिवादीलाई थुनेर मात्रै पीडितले न्याय नपाउने जिकिर गरिरहेका छन्।
समितिले जुन छानबिन प्रतिवेदन बनाएको छ नि, त्यसमा त सहकारीका सञ्चालकहरूलाई थुन्नै हुन्न भन्ने छ। थुनेर बचतकर्ताको पैसा फिर्ता हुन्न, त्यसरी छोड्नुपर्छ। उनीहरूलाई बरु निगरानीमा राख्नु पर्यो, बाहिर जान नदिनु पर्यो, उनीहरूको सम्पत्ति रोका गर्नु पर्यो, होइन? अब त्यहाँ भएको बचत, त्यहाँ भएको ऋणले असुल हुन्छ भने ठिक छ, होइन भने सञ्चालकहरूका पदाधिकारीका चाहिँ सम्पत्ति बेचेर चाहिँ असुल गरेर व्यवस्था गर्नु पर्यो भनेर संसदीय छानबिन समितिले भनेकै छ त। हेर्नुहोस्, होइन? त्यसो भए हुनाले चाहिँ के हो भन्दाखेरि मतलब यहाँ अहिले पोलिटिकल्ली बायस नहुने हो भने, पोलिटिकल्ली रिभेन्ज लिने कुरो नगर्ने हो भने सहकारीको समस्या समाधान हुन्छ।
ओके।
हेर्नुहोस्, त्यो कसरी हुन्छ फेरि सुन्नुहोस्, कसरी हुन्छ। पहिलो प्रयास त के गर्नु पर्यो, त्यही संस्थामा भएको पैसा के छ, होइन?
हजुर।
जस्तो अहिले भन्नुहोस् न, सङ्कटग्रस्त घोषणा हुन्छ सहकारी, त्यसपछि अहिले एउटा चाहिँ समिति बनिएको छ हाइकोर्टको न्यायाधीशको अध्यक्षतामा, उसलाई सहयोग गर्न त सहकारीका पदाधिकारीलाई छोड्नुपर्छ कि, उसले देखाउनु पर्यो नि सम्पत्ति। केही सिप लागेन भने त्यो पदाधिकारीको सम्पत्ति चाहिँ गर्नु पर्यो। अब थुनियो भने के हुन्छ, आउँछ बचतकर्ताको
अध्यादेशमा नि छ, महाधिवक्ता कार्यालयबाट पनि पैसा तिर्यो भने जेल जानु पर्दैन भन्ने खालको निर्णय भएको छ।
पर्दैन भनेको छ। हेर्नुहोस्, त्यसैले चाहिँ यो सबै सिस्टमले काम नगरे हुनाले यस्तो भएको छ। हेर्नुहोस्, फेरि जजहरूको बिचमा पनि एकरूपता छैन। हेर्नुहोस्, मैले तपाईँ लाली गुराँस सहकारीको चाहिँ सबै पदाधिकारीलाई छोड्यो, ललितपुर जिल्लाहरूलाई। हेर्नुहोस्, हामीले नै बहस गरेका थियौँ, के भन्यो भने उहाँहरूलाई थुनेपछि त प्रब्लम हुन्छ, किनभने उद्देश्य त बचतकर्ताको पैसा रिटर्न गर्ने हो नि, कहाँ लगानी भएको छ, के लगानी छ, कहाँ पैसा छ, सबै कुरो त त्यो पदाधिकारीलाई थाहा छ नि त, त्यो अहिले समितिलाई थाहा हुन्छ। त्यसैले उनीहरूलाई के कुरोमा कन्ट्रोल गर्नुपर्ने हो गर्नु पर्यो, तर बाहिर छोड्नु पर्यो। फेरि अर्को कुरो के हो भन्दाखेरि यो त कुनै देशद्रोही मुद्दा पनि होइन, ज्यान मुद्दा पनि होइन, आर्थिक हो नि। हो, हिजो सरकारले मोनिटरिङ नगरे हुनाले प्रब्लमहरू क्रिएट भएको छ, राम्ररी मोनिटरिङ गर्नु पर्यो। अब के केले चेक गर्दाखेरि चाहिँ त्यो कुरो हुन्छ।
हुन त कास्की जिल्ला अदालतमा जस्तो काठमाडौँमा तिनै मुद्दामा रवि लामिछाने बाँधिएका छैनन्। काठमाडौँमा रवि लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा चलाइएको छ। कास्कीमा लामिछाने विरुद्ध 3 कसुरमा मुद्दा चलाइएको थियो, जहाँ सम्पत्ति शुद्धिकरणलाई सबैभन्दा बलियो आधार मानिएको थियो। तैपनि धरौटीमा रिहा हुन सफल भएका रवि लामिछाने काठमाडौँमा पनि उनी सोही नजिरलाई टेक्दै सहजै रिहा हुन सक्ने कानुन व्यवसायी तर्क गरिरहेका छन्। जहाँ कास्कीको नजिरले काम गर्ने बताएका उनीहरू आर्थिक लेनदेनको मुद्दा अपराध नभएकाले बाहिरबाटै लड्न पाउनुपर्ने र अदालतको भनाइलाई नजरअन्दाज गर्न नहुने रवि लामिछाने पक्षका कानुनी व्यवसायीको तर्क छ।
थुन्सेको बहस हुन्छ, सबै प्रमाण हेरेर यही दफा 67, 68, 69 हेरेर अदालतले निर्णय गर्छ उसलाई तारिखमा छोड्ने हो कि धरोटीमा छोड्ने हो कि थुनामा छोड्ने हो। किनभने त्यो मुद्दा भिन्दै, यो भिन्दा भिन्दै, भोलि चितवनको मुद्दा। तर गोर्खा अहिले परिपाटी रवि लामिछाने मात्रै कुरा नगरौँ, कुनै पनि सहकारीमा धेरै ठाउँमा अहिले के देखिएको छ भने ठगी मुद्दा आइसकेपछि या त्यस्ता मुद्दामा आर्थिक अपचलनको मुद्दामा सामान्यतया धरोटीमा छोडेर जाने कुरा छ।
धरोटीमै छोड्ने।
ब्याङ्किङ कसुरमा भएको भए के कसुर छ धेरै
तर यसको अर्थ यो होइन कि रविलाई अब चारवटा जिल्लामा मुद्दा चल्दै गर्दा उनी फेरि हिरासतमा जाँदैनन् भन्ने चाहिँ होइन।
होइन, भोलि हिरासतमा जान सक्छन्, उसलाई तारिक पनि लिन सक्छ, जे पनि हुनसक्छ, त्यो चाहिँ कानुनी हो। तर कानुनी पाटो अब राजनीतिक र मनोवैज्ञानिक पाटोबाट हेरौँ, सामाजिक पाटोबाट हेरौँ, एउटा चिठेको मनस्थिति हो नि त, उनी जेलमा जानु परेको छैन नि। अब त्यो गर्दाखेरि अरू अदालतले पनि त्यही विषयवस्तु फरक छैन, त्यस्तै हो।
हो।
रवि लामिछाने कहीँ चेक काटेको देखिएको छैन, चेक चाहिँ कम्पनीबाट काट्यो, गोर्खा मिडियाबाट सिधै आएको, के अरे सहकारीबाट आएको छैन, सहकारीबाट चाहिँ उसले चाहिँ ऋण पनि लिएको छैन। त्यही परिस्थिति तथ्य भएको हुनाले यहाँ पनि न्यायाधीशले सबै प्रमाण बुझेर उचित न्यायिक प्रयोग गरेर या त दफा 67, दफा 68 या 59 मध्येमा साधारण तारिक, धरोटी वा थुन थुनामै राखेर पूर्वजगत मध्येमा एउटा निर्णय गर्छ।
कास्कीको नजिरलाई टेक्दै रवि लामिछाने पक्षधरका कानुन व्यवसायीले काठमाडौँ सहित अन्य जिल्लामा लामिछानेले सोही ढङ्गको राहत पाउने तर्क गरिरहे पनि कास्की अदालतले रवि लामिछाने सहित 7 जनालाई धरौटीमा छोड्ने निर्णय विरुद्ध सरकारी वकिल कार्यालय उच्च अदालत जाने भएको छ। कास्की अदालतको आदेश बदरको माग गर्दै उच्च अदालतमा निवेदन दर्ता गर्ने उनीहरूको तयारी छ, जहाँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश कुनै पनि मुद्दामा प्रमाणका आधारमा जिल्ला न्यायाधीशले न्यायिक अधिकार स्वविवेक प्रस्तुत गर्न पाउने जिकिर गर्छन्। यही कारण कास्की अदालतको आदेशमा कुनै विवाद गरिरहनु पर्ने आवश्यकता नभएको उनीहरूको तर्क छ।
त्यो लिन भएन।
लिन पनि त भएन।
हेर्नुहोस्, किन यो सिम्पल के भने तपाईँको न्यायाधीशको डिस्क्रिसनरी पावर भनेकै त्यही हो। हेर्नुहोस्, सर्वोच्च अदालतको त्यहाँ विभिन्न बेन्चहरू हुन्छन्। सर्वोच्च अदालतको विभिन्न बेन्च परेर त्यो परस्पर विरोधी आयो भने नि त्यो अवस्थामा हामीले आपत्ति जनाउनुपर्छ। त्यहाँबाट त्यस्तो आउनु हुँदैन। जस्तो भन्नु तपाईँको त्यहाँ 20 21 जना न्यायाधीश छन्, दुईजनाले एउटा एकतिर फैसला गरे, त्यही विषयमा दुईजनाले एउटा अर्को भयो भने नि त्यो कन्फ्लिक्ट, त्यो विवाद चर्किन्छ। त्यो हामीले पनि डिस्कसन गर्नुपर्छ, किन यस्तो गरेर हामीले क्वेसन गर्ने अधिकार हुन्छ। त्यस्तो गर्ने भने एउटाले अर्कोमा म योसँग मिल्न सकिनँ, त्यस कारण एउटा एकमत हुनको लागि लार्जर बेन्चमा पठाउँ भनेर त्यहाँ पठाउनुपर्छ। त्यो लागु हुन्छ। त्यहाँ जिल्लामा लागु हुँदैन। 9वटा जिल्लाकोले आफूले त्यही प्रमाणको आधारमा थुन्न पनि सक्छन्, त्यही प्रमाणमा धरौटीमा राख्न सक्छन्, त्यही प्रमाणको आधारमा तारिकमा छोड्न पनि सक्छन्। कानुनले नै त्यही भन्छ। हेर्नुहोस्, किन भन्नु भने यो पहिला 118 भन्ने थियो, अहिले तपाईँको त्यो एक्ज्याक्ट मलाई आएन अहिलेको नयाँ ऐन चाहिँ। त्यसमा के भनेको छ भने फौजदारी, यस्तै फौजदारी मुद्दा, ठगी मुद्दा भनौँ न, अदालतमा गइसकेपछि न्यायाधीश कानुनले के भन्छ तपाईँको, तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा, याद गर्नुहोस्, तत्काल प्राप्त भने मतलब पुलिसले सङ्कलन गरेको प्रमाण भनेको, त्योबाट प्रमाण कसुरदार देखिने भएमा, कोर्टले त देखिने, त्यो त लुज वर्ड भयो नि, देखिने भए तापनि भने त लुज वर्ड भयो त्यो। कानुनमै के छ भने तपाईँको तिमी कहाँ मुद्दा आउँछ, तिमी त्यो प्रमाण हेर, हेरेपछि तत्काल प्राप्त प्रमाणबाट तिमीले चाहिँ नि त्यो अपराध गरेको जस्तो देख्यौ भने, त्यही भने देख्यौ भने थुना 3 वर्षभन्दा बढी छ भने थुन, होइन भने धरौटीमा छोड भनेर कानुनले नै भनेको छ। त्यो बस्ने के भनिन्छ तपाईँको नि, कानुन र संविधान भनेको what the judges and what the judges says भन्छ। जजले दियो भने कानुन र संविधान त्यही हो भन्ने मान्यता छ। कानुनले नै के भन्छ, तिमी कहाँ फौजदारी मुद्दा आउँछ, तिमी निष्पक्ष हौ, तिमीले आँखामा पट्टी लगाएर बस्नुपर्छ, बहस सुन्नुपर्छ, प्रमाण हेर्नुपर्छ, अनि त्यो प्रमाण पुलिसले सङ्कलन गरेको प्रमाणबाट कसुरदार देखिने भएमा थुन, 3 वर्षभन्दा बढीको थुन, होइन भने धरौटीमा छोड भनेको छ। धरौटी यति उति भनेको छैन, उसको हैसियत आदि आदि भनेको छ। त्यस कारण त्यो स्वविवेक युज गरेको हो त्यो, त्यसमा एउटा अर्कोसँग बाझ्यो भन्न मिल्दैन। म तपाईँलाई उदाहरण दिँदा त्यसैले सर्वोच्चको जुन बेन्चहरूको फैसला बाझ्यो भने चाहिँ त्यहाँ आफूले प्रश्न उठाउनुपर्छ। अथवा अलिक एक्सट्रिममा जाउँ, अहिले हाम्रो 7वटा हाइकोर्ट पनि एउटै विषयमा 7 थरी आयो भने सुप्रिम कोर्टले त्यो तानेर एउटै रुलिङ गर्नु आवश्यकता पर्छ। त यसमा त्यस्तो पर्दैन, यो स्वाभाविक नै हो। कानुन नै त्यही भन्छ, तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएमा, कस्तो हेर्नु, प्रमाणित भएमा भन्दैन नि, त्यहाँ प्रमाण भने ओडै छैन, देखिए भएमा, देखिएमा 3 वर्षभन्दा बढी भए थुन, होइन भने छोड भन्छ भनेको छ।
पछि अलि विवाद गरिरहनु पर्ने विषय नै छैन।
बिल्कुल नेचुरल जुडिसियल प्रोसेस। त्यसमाथि नि त्यो के राइजी हुनुहुन्छ नि त्यहाँ पहिला आदेश गर्ने हो जिल्ला न्यायाधीश क्या, उनले त बोल्ड, उनले र तपाईँको त्यो हाम्रो सर्वोच्च अस्ति 3टा आदेश, 2टा आदेश भयो क्या।
कान्छो न्यायाधीश
एउटा तपाईँको त्यो मिनमारले दिएको जुन चन्दा रिट परेको थियो नि, त्यो रिटमा त्यो न्यायाधीशले कति राम्रो स्टेमै त्यो फुल लेख्न पाएको त कति लेख्नुहुन्थ्यो।
हुन त कास्की अदालतको थुनछेक बहसमै महान्यायाधिवक्ता केशव बडालकै नेतृत्वमा सरकारी अधिवक्ताहरू उतारेको सरकार आफ्नो पक्षमा आदेश नआएपछि प्रतिष्ठाका लागि पनि रवि लामिछानेको मुद्दालाई झनै अल्झाउने अवस्थामा पुगेको हो, जहाँ सरकारी वकिललाई प्रयोग गर्दै राज्यले रवि लामिछानेलाई न्यायिक प्रक्रियामा अल्झाउने तर्खर गरेको प्रष्ट देखिन्छ। अदालतले भनेको कुरालाई नै राज्यले नै नजरअन्दाज गर्दै रवि लामिछानेमाथि आतंककारी व्यवहार देखाएको भन्दै लामिछाने पक्ष कानुन व्यवसायीहरूले आपत्ति जनाइरहेका छन्।
तपाईँको उहाँलाई 5-5 ठाउँमा मुद्दा लगाउने तयारी भएको छ। अहिलेसम्म काठमाडौँमा मात्रै मुद्दा दर्ता भएको छ, कास्कीभन्दा पछाडि अन्त मुद्दा दर्ता भएको अवस्था छैन। अहिले सिनारियो कस्तो देखिँदैछ भने काठमाडौँबाट आदेश भइसकेपछि फेरि रूपन्देहीतिर मुद्दा दर्ता गर्ने त्यो खालको चाहिँ सरकारको तयारी देखिन्छ।
रूपन्देही।
यो सम्मानित सर्वोच्च अदालतबाट पटक पटक यो विषयमा सम्मानित सर्वोच्च अदालतले कुनै पनि मुद्दाहरूमा समुच्च अनुसन्धान गर्नुपर्छ। कतिखेर व्यक्ति चाहिँ निस्केर ढोकामा आइपुग्छ, त्यस पछाडि फेरि मुद्दा लगाउला भनेर राज्य बस्नु हुँदैन भनेर फौजदारी मुद्दामा धेरै मुद्दाहरूमा सम्मानित सर्वोच्च अदालत बोलेको छ। सम्मानित सर्वोच्च अदालतले बोलेको विषयलाई पनि नजरअन्दाज गरेर सरकारले मुद्दा चलाउँदै गरेको अवस्था छ। अब यो चाहिँ तपाईँको एउटा सरकारले गरेको यो आतङ्ककारी व्यवहार हो भन्छु म चाहिँ, नागरिकमाथि गरेको आततायी व्यवहार हो,
त्यसो भए रवि लामिछानेमाथि सरकारले गरेको यो आतङ्ककारी व्यवहार हो।
आतङ्ककारी व्यवहार हो। हेर्नुहोस्, सङ्गठित अपराध रवि लामिछानेले गरेको होइन, बरु सङ्गठित अपराध तपाईँको मिडिया मार्फत म भन्छु, बरु सङ्गठित अपराध नागरिकमाथि राज्यले गरिरहेछ, सङ्गठन बनाएर आफ्ना कम्पोनेन्टहरूलाई परिचालन गरेर नागरिकमाथि सङ्गठित अपराध गरिरहेछ।
अहिले त त्यही।
सहकारी पीडितलाई न्याय दिलाउन आफ्नो न्यायिक धर्म निभाइरहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी कास्की अदालतमा भएको बहसदेखि नै जायरवालाको पक्षमा लडिरहेका छन्। हिजोका दिनमा पनि रवि लामिछाने छुटे पीडितले न्याय नपाउने, प्रमाण मेटिने दलिल पेश गर्दै आएका उनी त्रिपाठीले काठमाडौँ जिल्ला अदालतमा पनि उही तर्क पेश गरे। आफ्ना यही तर्कका कारण रवि लामिछाने पक्षीय कार्यकर्ताबाट दबाव र घेराबन्दीमा रहेका उनी पीडितको न्यायका लागि अलिकति पनि विचलित भने भएका छैनन्।
थुनामा पठाउनका लागि जुन, किनभने थुना सम्बन्धी जुन कानुन छ 67(1), र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने यसमा 67(1) त छँदैछ, अर्को चाहिँ सम्पत्ति शुद्धिकरण यो सङ्गठित अपराध सम्बन्धी जुन ऐन छ त्यसको दफा 41 पनि छ। त्यो 41मा चाहिँ के छ भने अझै कठोर बन्दोबस्त गरिएको छ। थुनामा पठाउने सम्बन्धी जुन एउटा त जनरल व्यवस्था छ अपराध संहिताको, कार्यविधि संहिताको दफा 67, तर यो सम्पत्ति यो चाहिँ सङ्गठित अपराधको जुन कानुन छ त्यसको चाहिँ दफा 41मा चाहिँ के छ भने भोलि प्रमाण मेटाउने सम्भावना भयो भने चाहिँ के छ भने थुनामा पठाउनुपर्छ भनेर त्योभन्दा अझै कठोर बन्दोबस्त यसमा गरिएको छ। यसमा सङ्गठित अपराध पनि जोडिएको छ, सामान्य ठगीको कुरो मात्रै छैन। र यसमा एउटा कुरा के छ भने जस्तो बहसकै क्रममा पनि मैले राखेँ कि हिजो उहाँ गृहमन्त्री हुँदाखेरि उहाँको चाहिँ अनुसन्धानको प्रक्रियालाई चाहिँ उहाँले ब्लक गरेर राख्नुभयो। उहाँले अनुसन्धानको प्रक्रिया अगाडि बढ्नु भएन, बढ्न दिनु भएन। त्यसका उहाँको अनुसन्धानका गर्ने अफिसरहरूको नै सरुवा गरिदिनु भयो, फाइलै तिनीहरूबाट खोसियो। र त्यति मात्र होइन, प्रहरीको चिफले बोल्न बाध्य गरियो संसदीय समितिमा कि उहाँ चाहिँ उहाँको बारेमा केही पनि उजुरी छैन। महान्यायाधिवक्ता कार्यालयले उहाँलाई क्लिन चिट दिएको पत्र लेख्नु पर्यो, प्रधानमन्त्रीले पनि उहाँको बचाउमा बोल्नु पर्यो। हिजो उहाँ पदमा हुँदाखेरि यो अनुसन्धानको प्रक्रिया अगाडि बढ्न दिएको थिएन, धेरै प्रमाणहरू मटाइएको थियो। त्यस कारण एउटा चाहिँ के छ भने मेरो एउटा तर्कको बुँदा यो पनि थियो कि अहिले उहाँलाई बाहिर छोड्दाखेरि के हुन्छ भने भोलि फेरि प्रमाण मेटिनेछ। हिजो चाहिँ के छ भने जसरी पीडितहरूको न्यायको अधिकारलाई कुल्चिएको थियो, प्रक्रिया नै अगाडि बढ्नबाट रोकिएको थियो, किनभने अहिले पनि उहाँको 21 सिट पार्लियामेन्टमा छ। यो सङ्गठित अपराध हो। सङ्गठित अपराधमा के छ भने सबै तथ्यहरू बाहिर आइसकेको छैन। यसको प्रिन्सिपल अफेन्डर, मेन अफेन्डर जो मेन प्रतिवादी हो त्यो बाहिरै छ, पक्राउनै परेको छैन। त्यसबाट अझै थप तथ्यहरू उजागर हुन बाँकी नै छ, अझै प्रमाणहरू रिकभरीको प्रोसेसमा छ।
हिजो नै सकिने अनुमान गरिएको रवि लामिछानेको थुन्चेको बहस किन लम्बिरहेको छ भन्ने प्रश्न चौतर्फी छ। लेखा समितिकी सभापति ऋषिकेश पत्नी अञ्जला कोइरालाको 12 घण्टामा सकिनु, तर रवि लामिछानेको थुन्चेको बहस लम्बिनुको कारण केही छन्। सरकार पक्षले भोलि पनि रवि लामिछानेको थुन्चेको आदेश नआउने माहौल बनाउन लागेको आरोप छ। त्यसमा केही कारण छन्। बुटोलमा मुद्दा दर्ताको तयारी। यही बीचमा पीडितको तर्फबाट अधिवक्ता दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले बहस सके पनि स्वागत नेपाल सहित केही अधिवक्ताहरू भोलि बहस छेड्ने तयारीमा छन्। कथम कदाचित रवि लामिछानेले कास्की अदालतको झैँ काठमाडौँ जिल्ला अदालतबाट राहत पाए भने पनि बुटोलको सहकारी प्रकरणको अब सामना गर्नुपर्नेछ। प्रहरीले रवि लामिछानेलाई मुद्दा चलाउन सिफारिस गर्दै जिल्ला सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाइसकेको छ। अभियोजन तयार गरिरहेको सरकारी वकिलको कार्यालय सकेसम्म भोलि नै जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने तर्खरमा छ। लामिछानेका हकमा काठमाडौँ जिल्ला अदालतले कास्की अदालतको झैँ आफै गएर उपस्थित हुने आदेश नदिन पनि सक्ला। हौस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको